नमस्कार। आज हामी एउटा अलिक फरक विषयमा कुरा गर्दैछौँ। एकजना श्रोताले हामीलाई जिम बर्न्सको एउटा किताब Doing Life with Your Adult Children, Keep Your Mouth Shut and the Welcome Mat Out को फोटो पठाउनु भएको थियो र आज हामी यसैको बारेमा अलिक गहिरिएर कुरा गर्नेछौँ।
ए हो र, त्यो त निकै चाखलाग्दो शीर्षक रहेछ।
हुने, हामीसँग पुरै किताब त छैन, तर यसको शीर्षक अनि त्यो उपशीर्षक मुख बन्द राख्नुहोस् र स्वागत म्याट बाहिर राख्नुहोस् ले नै खै धेरै कुरा सोच्न बाध्य बनाउँछ जस्तो लाग्यो।
एकदमै। त्यो उपशीर्षक आफैमा निकै गहिरो छ हैन? यसले वयस्क छोराछोरीसँगको सम्बन्धमा एउटा निकै नाजुक सन्तुलनको कुरा गरे जस्तो लाग्छ।
कस्तो सन्तुलन होला त्यो?
एकातिर उनीहरूको आफ्नो जीवन छ, उनीहरू स्वतन्त्र छन् भन्ने मानेर हैन अनावश्यक हस्तक्षेप नगर्ने, त्यो भयो मुख बन्द राख्ने पक्ष। अनि अर्कोतिर चाहिँ उनीहरूलाई जब साँच्चै सहयोग चाहिन्छ वा उनीहरूलाई घर आउन मन लाग्छ, त्यसको लागि सधैँ ढोका खुला राख्ने, त्यो भयो स्वागत म्याट बाहिर राख्नुहोस् वाला कुरा।
ओ, यो सुन्दा त सजिलो लाग्छ, तर व्यवहारमा यो सन्तुलन मिलाउन त खै निकै गाह्रो होला नि।
गाह्रो त हुन्छ नै, अभिभावकको मन त हो नि।
त्यही त। किताबले सायद यही परिवर्तनकारी चरणमा अभिभावकलाई अलि बाटो देखाउन खोजेको होला, जस्तो कि छोराछोरी वयस्क हुँदै जाँदा।
हो, त्यस्तै देखिन्छ। उपलब्ध जानकारी हेर्दा यसमा व्यावहारिक सल्लाह अनि वास्तविक जीवनका अनुभवहरू पनि छन् रे।
त्यो मुख बन्द राख्ने पाटोबाटै सुरु गरौँ न त। यसले के रे नियन्त्रण छोड्ने कुरा कसरी गर्छ होला?
मुख बन्द राख्नु भनेको के हो भने वयस्क भइसकेका छोराछोरीको जीवनमा, उनीहरूको निर्णयमा हैन अनावश्यक सल्लाह दिइरहने, यसो गर उसो नगर भनिरहने बानी त्याग्नु पर्यो। उनीहरूले गरेका निर्णय अब हामीलाई मन परोस् वा नपरोस्, त्यो उनीहरूको हो भनेर स्वीकार्नु पर्यो। यो अलि चुनौतीपूर्ण चाहिँ हुन्छ।
किन होला?
किनभने हाम्रो अभिभावकको स्वभाव कस्तो हुन्छ भने छोराछोरीलाई गल्ती गर्नै नदिने, दुःख पाउनै नदिने हुन्छ नि त।
हो हो,
वास्तवमा उनीहरूको त्यो स्वायत्तता, उनीहरूको आफ्नो निर्णय क्षमताको सम्मान गर्नु हो।
त्यो त हो, तर त्यो नियन्त्रण छोड्दा कता कता छोराछोरी टाढिए कि सम्बन्ध चिसियो कि जस्तो पनि त लाग्न सक्छ नि अभिभावकलाई।
लाग्न सक्छ।
त्यस्तो बेलामा त्यो अर्को पाटो, त्यो स्वागत म्याटवाला कुरा चाहिँ कसरी जोडिन्छ त सम्बन्ध न्यानो बनाइराख्न?
एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। मुख बन्द राख्नुको अर्थ भावनात्मक दूरी बढाउनु चाहिँ पटक्कै होइन।
ए,
स्वागत म्याटले के भन्छ भने सम्बन्धको ढोका चाहिँ सधैँ खुला राख्नुपर्छ। यसको मतलब उनीहरूसँग कुराकानी गरिरहने, उनीहरूका कुरा सुन्ने, तर निर्णय नदिइकन सुन्ने।
सुन्ने मात्रै।
हो, उनीहरूलाई माया र समर्थन छ है भन्ने महसुस गराउने। अनि जब उनीहरूलाई साँच्चै सहयोग चाहिन्छ त्यति बेला म छु है भन्न तयार रहने।
सायद किताबमा करियर, विवाहबारी, पैसा वा नातिनातिना हुर्काउने कुरामा हुने मतभेदलाई कसरी राम्रोसँग व्यवस्थापन गर्ने भन्ने आइडियाहरू पनि होलान् है?
अवश्य होलान्। त्यस्ता विषयमा असहमति त भइहाल्छ नि, त्यसलाई कसरी सम्मानजनक तरिकाले ह्यान्डल गर्ने भन्ने सुझाव पक्कै दिएको हुनुपर्छ।
अनि कहिलेकाहीँ त यस्तो अवस्था पनि आउँछ, वयस्क छोराछोरीहरू फेरि घरमै फर्केर बस्नुपर्ने हुन्छ होइन?
हुन्छ।
त्यति बेला त यो मुख बन्द र स्वागत म्याटको सन्तुलन झनै खै गाह्रो होला नि त।
हो, त्यो अवस्थामा त झन् सीमाहरू, त्यो बाउन्ड्रीहरू अझ स्पष्ट पार्नुपर्ने हुन्छ। सँगै बस्दा दुवै पक्षको अपेक्षा के हो, कसको जिम्मेवारी के हो, एक अर्काको व्यक्तिगत स्पेसको सम्मान कसरी गर्ने हैन, यस्ता कुरामा पहिले नै समझदारी बनाउनु जरुरी हुन्छ। स्वागत म्याटको मतलब जे गरे पनि सहेर बस्ने भन्ने चाहिँ होइन, बरु एक किसिमको आपसी सम्मानमा आधारित स्वस्थ सह अस्तित्व कायम गर्ने भन्ने हो।
बुझे।
अनि यसमा अभिभावकले आफ्नो भावनात्मक स्वास्थ्यको ख्याल राख्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ छोराछोरीका निर्णयले चिन्ता, दुःख लाग्न सक्छ नि त, त्यसलाई पनि सम्हाल्न सक्नु पर्यो।
त्यसो भए मोटामोटी रूपमा भन्नुपर्दा यो किताबले बिना शर्त माया दिने र अर्कोतिर अलिकति स्वस्थ दूरी, त्यो हेल्दी डिट्याचमेन्ट भन्छ नि, हो, त्यो बीचको नाजुक सन्तुलन खोज्न सिकाउँदो रहेछ।
हो, ठ्याक्कै।
यो खालि छोराछोरीलाई कसरी व्यवहार गर्ने भन्ने मात्रै नभएर अभिभावक आफैले पनि आफ्नो बदलिन्दो भूमिकालाई कसरी स्वीकार्ने, कसरी त्यसमा हुर्कने भन्ने कुरा पनि रहेछ।
बिल्कुल। यो अभिभावकको आफ्नै यात्रा, आफ्नै विकासको कुरा पनि हो।
समयसँगै अभिभावकको भूमिका सल्लाहकारमा, साथीमा वा केवल एउटा सुरक्षित ठाउँमा बदलिँदै जान्छ। त्यो परिवर्तनलाई सकारात्मक रूपमा लिन सक्नु नै महत्त्वपूर्ण कुरा हो। त्यो उपशीर्षकले सायद त्यही कला सिकाउन खोजेको होला।
निकै गहिरो सन्देश रहेछ। अन्तमा के भन्न सकिन्छ भने वयस्क छोराछोरीहरूसँग जीवन बिताउँदा सीमाको सम्मान, खुला कुराकानी अनि माया त चाहिन्छ नै, तर सायद सबैभन्दा मुख्य कुरा चाहिँ आफ्नो भूमिका बदलिएको छ है भन्ने स्वीकार गर्नु रहेछ।
हो, र यो कुराकानीलाई टुङ्ग्याउँदा श्रोताहरूलाई एउटा सानो प्रश्न छोडेर जाउँ न त।
हुन्छ नि।
प्रश्न यो छ, आफ्नो वयस्क छोराछोरीको जीवनमा त्यो स्वागत म्याट बिछ्याइरहँदा आफ्नो व्यक्तिगत मुख बन्द राख्ने सीमा चाहिँ कहाँ र कसरी कोर्ने होला?
मननयोग्य प्रश्न।
हो, यसले सायद त्यो उपशीर्षकको मर्मलाई आफ्नो जीवनमा कसरी लागू गर्ने भनेर सोच्न मद्दत गर्छ कि।
पक्कै पनि। ल त, आजलाई यति नै गरौँ।